हेलो, नमस्ते, welcome to math addiction. र यो भिडियोमा हामी डिस्कस गर्नेछौँ नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 को सेकेन्ड पेपरको लागि, कृषि विकास ब्याङ्क लिमिटेडको लेभल 4 र 5 को लागि र अरू कम्पिटिटिभ एक्जाम्सको लागि एउटा महत्त्वपूर्ण टपिक जसको टाइटल रहेको छ युनिटरी मेथड अथवा टाइम एन्ड वर्क। अब यो टपिकसँग रिलेटेड अरू भिडियोज पनि मेरो च्यानलमा एभाइलेबल छन्, त्यसलाई पनि तपाईँ हेर्नुहोला, त्यसबाट तपाईँको कन्सेप्ट अझ क्लियर हुनेछ। यसमा हामी पाँचवटा इम्पोर्टेन्ट क्वेसन्सहरूको चर्चा गर्नेछौँ, त्यसैले भिडियोलाई एन्डसम्म हेर्नुहोला। Without wasting much time, let's get started. Question number 1, चारजना पुरुषले कुनै काम 2 दिनमा गर्न सक्छन्, चारजना महिलाले सोही काम 4 दिनमा गर्न सक्छन् र पाँचजना केटाले त्यो काम 4 दिनमा गर्न सक्छन् भने दुईजना पुरुष, 4 महिला र 10 केटाहरूलाई मिलेर त्यो काम गर्न कति दिन लाग्छ? अब यसलाई म इङ्ग्लिसमा ट्रान्सलेट गरिदिन्छु। 4 man can do a piece of work in 2 days, 4 women can do the same work in 4 days and 5 boys can do that work in 4 days. In how many days 2 man, 4 women and 10 boys can do the same work? है त। अब यो क्वेसनलाई हामी यसरी सल्भ गर्छौँ। यहाँनिर सबसे पहिला भन्दैछ चारजना पुरुषले कुनै काम 2 दिनमा गर्न सक्छन्। सो यसरी लेख्यौँ हामीले, 4 म्यान, चारजना पुरुषले can do कुनै काम, 1 work in 2 days। नेपालीमा लेख्दा यसरी लेख्नुहुन्छ, चारजना पुरुषले कुनै एक काम 2 दिनमा गर्न सक्छन्। यसरी लेख्नु होला होइन। भाषा त अलिअलि तपाईँले मिलाउन सिक्नु पऱ्यो आफै है त। यहाँनिर म खालि तपाईँलाई कन्सेप्ट र मेथड सम्झाइरहेको छु, त्यो ल्याङ्ग्वेजलाई धेरै ठुलो इस्यु नबनाउनु होला। फेरि धेरैजना कमेन्ट गर्छन् सर नेपालीमा लेख्नुहोस्, अलिअलि इफोर्ट तपाईँले आफ्नो तर्फबाट पनि लगाउनुपर्छ है त। अब यो लाइन लेखेपछि हामी एकजना म्यानको एफिसियन्सी निकाल्छौँ। 1 man can do 1 work. अब अलिकति सोचेर लेख्नु होला। अब यसरी सोच्नुहुन्छ कि जसरी चारजना पुरुषलाई एउटा काम गर्न 2 दिन लाग्छ, त्यसो भए एकजना पुरुष मात्र भयो, मतलब हामीले हेर्नुहोस् त यहाँनिर पुरुषको सङ्ख्या घटाएका छौँ। सो यदि मान्छेको सङ्ख्या घट्छ भने जाहेर कुरा हो दिनको सङ्ख्या के हुन्छ, बढ्छ, किनभने कम व्यक्ति भयो भने त दिन बेसी नै लाग्ने भयो। सो यहाँनिर के गर्नुहुन्छ तपाईँ 2 इन्टु 4 भनेर लेख्नुहुन्छ। सो म्यानलाई जसरी हामीले 4बाट 1 बनायौँ, यो दिन के भइहाल्छ 2 इन्टु 4, यो 4ले यता मल्टिप्लाई भइहाल्छ है त, 2 इन्टु 4 डेज, त यो कति आइहाल्छ हाम्रो 8 डेज भयो। अब यहाँनिर क्वेसनको लास्ट पार्टमा पुरुषको सङ्ख्या तपाईँलाई दुईजना दिएको छ। सो यहाँनिर हामी लेख्छौँ 2 man can do 1 work. So अब यहाँनिर तपाईँले मान्छेको सङ्ख्या बढाइदिनु भएको छ, 2 भइसक्यो, त्यसो भए दिन के भइहाल्छ, कम भइहाल्छ। कति लेख्नु पऱ्यो हामीले 8/2, जति यहाँनिर लेख्नुहुन्छ त्यति नै यहाँनिर लेख्नुहुन्छ। सो 8/2 मतलब 4 डेज भइहाल्यो है त। सो यहाँनिर हामीले निकाल्यौँ कि दुईजना पुरुषलाई त्यो काम गर्न 4 दिन लाग्ने रहेछ। अब हामी जान्छौँ यो महिलामा। यहाँनिर हामीलाई सोधेको पनि 4 महिला भनेर भनेको छ यहाँनिर है। अनि जुन सुरुमा तपाईँलाई स्टार्टिङमा दिएको छ त्यो पनि चारजना महिलाकै एफिसियन्सी या दिन दिएको छ। सो यसलाई खासै चेन्ज गर्नु पर्दैन, यसरी लेख्नु होला 4 women can do 1 work. चारजना महिलाले कुनै काम कति दिनमा गर्न सक्छन्, प्रश्न अनुसार 4 दिनमा गर्न सक्छन्, 4 डेज है। अब यसबाट तपाईँ एक महिलाको ननिकाल्नु होला, किनभने आवश्यकता छैन, किनभने अन्त्यमा पनि 4 महिला नै भनेर भनेको छ। सो यो पुरा पुरा आइहाल्यो। अब यहाँनिर लास्टमा क्वेसनमा 10 केटाहरू भनेर भनेको छ, तर सुरुमा हामीलाई दिने बेलामा 5जना केटाको दिन दिएको छ। सो यहाँबाट हामी फेरि स्टार्ट गर्छौँ। सुरुमा जे दिएको छ 5 बोइज, 5जना केटाको, 5 boys can do 1 work, 1 work in 4 days भनेर लेखिएको छ। तर हामीले निकाल्नुपर्ने यहाँनिर 10 केटाको हो। सो पहिला एक केटाको निकाल्छौँ हामी, 1 boy can do 1 work in, हेर्नुहोस् हामीले केटाको सङ्ख्या घटायौँ, केटाको सङ्ख्या घटाउनु भएको छ भने दिन बढिहाल्छ। सो 4 इन्टु 5 बराबर 20 डेज भयो। अब नेक्स्टमा तपाईँले केटाको सङ्ख्या बढाउनु पर्नेछ, 10 बनाउनु पर्यो। So 10 boys can do 1 work in, केटाको सङ्ख्या बढ्ने बित्तिकै दिन कम भइहाल्छ। सो 20/10 बराबर 2 डेज भइहाल्छ है त। ल हेर्नुहोस्, हामीले सबैको निकाल्यौँ, हामीले 2 म्यानको पनि निकाल्यौँ, 4 वुमेनको पनि निकाल्यौँ र त्यस पछाडि तपाईँको 10 बोइजको पनि निकाल्यौँ। अब हामीलाई भन्छ क्वेसनले कि यदि यो तिनटैले, दुईजना पुरुष, चारजना महिला र 10जना केटाहरूले मिलेर काम गर्यो भने कति लाग्छ?
अब मिलेर काम गर्यो भने कति लाग्छ भनेर सबलाई नजोडिदिनु होला है त, किनभने मिलेर यदि काम गर्यो भने त झन् कम दिन लाग्छ। सो अब हामी के गर्छौँ, यिनीहरूको एक एक दिनको भ्याल्यु निकाल्छौँ। सो जस्तै यो लाइनमा हामीसँग के छ, 2 man can do 1 work in 4 days, पुरै काम गर्न 4 दिन लाग्छ। त्यसो भए 2 man can do 1/4 work in 1 day, एक दिनमा कति काम गर्न सक्छन्, 1/4। त्यसै गरेर 4 जना महिलालाई पुरै काम गर्न 4 दिन लाग्छ भने एक दिनमा कति काम गर्ला, 1/4। 4 women can do 1/4 work in 1 day, यो पनि आयो। र अन्तिममा 10 जना केटाहरूलाई पुरै काम गर्न 2 दिन लाग्छ भने एक दिनमा कति काम गर्छ, 10 boys can do 1/2 work in 1 day। यसरी हामीले एक एक दिनको भ्याल्यु निकाल्ने हो। अब यो तिनवटालाई तपाईँ एड गर्नुहुन्छ। सो यो तिनवटालाई एड गर्यो भने यसरी लेख्नुपर्छ हामीले, 2 man plus 4 women plus 10 boys can do। So हामी सबलाई जोडिरहेछौँ, 1/4 प्लस 1/4 प्लस 1/2 बराबर। त यदि यो सबैलाई एड गरिदिने हो भनेपछि तपाईँ एलसिएम लिएर गर्न सक्नुहुन्छ। जस्तै 4 यसको एलसिएम आइहाल्यो, यहाँ बच्यो 1, यहाँ बच्यो 1, यहाँ आइहाल्छ 2, त यसको एन्सर आइहाल्छ 1 है त। माथि पनि 4 हुन्छ, तल पनि 4 हुन्छ, 1 आइहाल्यो। So 1 work in 1 day। त यहाँनिर हामीले के पायौँ भन्दाखेरि 2 जना पुरुष, 4 जना महिला र 10 जना केटाहरूले मिलेर यदि काम गर्यो भने यहाँनिर 1 वर्क नै आइदियो। हेर्नुहोस् त, डाइरेक्टली 1 वर्क आइदियो, मतलब पुरै काम एक दिनमा गर्न सक्ने रहेछन्। त्यसो भए तपाईँको एक दिन नै के हो, यो हिसाबको आन्सर हो। सपोज मान्नुहोस् यहाँनिर 1 वर्क नआएर यस्तो आएको भए, जस्तै कहिलेकाहीँ एलसिएम लिँदाखेरि आइहाल्छ होइन, यस्तो आइदिन्छ, 1/5 वर्क भनेर आइदिन्छ, 1/5 work in 1 day भनेर आउँछ। त्यो बेलामा तपाईँले के गर्ने हो, पुरै काम गर्न कति दिन लाग्छ भनेर निकाल्नु पर्यो भने 1/5लाई रेसिप्रोकल अथवा उल्टा गर्ने हो। सो पुरै काम गर्न लाग्ने समय भनेको 5 दिन हुन्छ, 5 डेज हुन्छ, यो तपाईँको आन्सर हुन्छ। तर अहिलेको लागि यहाँनिर हाम्रो भ्याल्यु नै 1 आइहाल्यो, 1 वर्कको 1 आइहाल्यो। सो यो पुरै काम गर्न कति दिन लाग्ने रहेछ, एक दिन लाग्ने रहेछ। सो 1 डे नै यो हिसाबको आन्सर हुन्छ है त। क्वेसन नम्बर 2, ए र बीले मिलेर कुनै काम 20 दिनमा गर्न सक्छन्। A and B can together do a piece of work in 20 days। B र सीले मिलेर त्यही काम 30 दिनमा र ए र सीले सोही काम 40 दिनमा गर्न सक्छन् भने ए एक्लैलाई लाग्ने दिन र सी एक्लैलाई लाग्ने दिनको अनुपात कति हुन्छ? यहाँनिर हामीले यो निकाल्ने। एकदमै सजिलो प्रश्न छ। अब म अलिकति सर्टकट लेख्छु यसलाई। ए प्लस बी जुन छन् दुईजना व्यक्तिहरू, यिनलाई लाग्ने टोटल दिन भनेको कति हो, 20 हो। बी प्लस बी प्लस सीलाई लाग्ने टोटल दिन भनेको 30 हो र ए प्लस सीलाई लाग्ने टोटल दिन भनेको 40 हो। सेम काम गर्न यिनीहरूलाई यति यति दिन लाग्छ। त्यसो भए तपाईँ अब एक एक दिनको भ्याल्यु निकाल्नुहुन्छ। ए प्लस बीले एक दिनमा कति काम गर्छन्, 1/20। बी प्लस सीले एक दिनमा कति काम गर्छन्, 1/30। र ए प्लस सीले एक दिनमा कति काम गर्छन्, 1/40। अब यो तिनटालाई तपाईँले जोड्ने हो, तर ख्याल गर्नुहोला जब यो तिनवटालाई तपाईँ जोड्नुहुन्छ यतापट्टिका यो तिनटा पनि जोडिन्छन्। सो ए र ए दुई पटक जोडिन्छ, त्यही भएर 2a हुन्छ। बी र बी दुई पटक जोडिन्छ, 2b हुन्छ। सी र सी दुई पटक जोडिन्छ, 2c हुन्छ। सो हामीले के लेख्नुपर्छ, 2 times A plus B plus C can do bracket लगाएर 1/20 plus 1/30 plus 1/40 work in यतापट्टि हुन्छ 1 डे, किनभने हामीले यो 1 1 डेको भ्याल्यु जोडेको हो। सो यो भइहाल्यो 2 times A plus B plus C can do। अब यसको एलसिएम लिनुहुन्छ 20 30 40। सो यहाँनिर एलसिएम लिन सिकाइदिन्छु, 20 30 40, यो सबैमा 10 साझा हुन्छ। सो 10ले डाइरेक्टली डिभाइड गरिदिनु, दुई पटक, तिन पटक, चार पटक। अब 2 र 4मा 2 साझा हुन्छ, सो एक पटक, 3 जस्ता हो त्यस्तै, 2 दुनी 4, अरू केही पनि साझा छैन। सो अब गुणा गर्नु, 10 दुनी 20, 20 तिया 60, 60 गुणा 2 120, 120 यसको एलसिएम हुने रहेछ। सो सबसे पहिला हामीले 120 लेख्यौँ। अब 20ले 120लाई 6 पटक जान्छ, 6 आइहाल्यो। 30ले 120लाई काट्दा 4 हुन्छ र 40ले 120लाई काट्दा 3 हुन्छ। सो यति माथि बन्यो हाम्रो वर्क इन यतापट्टि 1 डे चलि नै रहेछ बराबर।
यो हुन्छ 6 प्लस 4 10 प्लस 3 13, 13 बाई 120 काम गर्ने रहेछन् एक दिनमा, वन डे। अब यहाँबाट यदि हामीले a plus b plus c को निकाल्नु पर्यो भने A plus B plus C can do, यो अगाडिपट्टिको जुन यो 2 छ यो 2 तपाईँको यहाँ डिभाइडमा जान्छ, ठिक छ। यसले मल्टिप्लाई हुन्छ, यहाँनिर 2 इन्टु 120 हुन्छ। सो यो भइहाल्छ हाम्रो 13 बाई 240 हुन्छ, 13 by 240 work in one day भनेर निस्किन्छ है त। यो ख्याल गर्नुहोला, यो दुईलाई तपाईँले यहाँनिर भागमा ल्याउनु पर्यो। सो 2 र 120 गुणा हुन्छन्, 240 बन्छ। यो स्टेप इम्पोर्टेन्ट हो है त। अब हामीसँग a plus b plus c को एक दिनको काम आइसक्यो। यसको हेल्पले हामी जे पनि निकाल्न सक्छौँ। तर प्रश्नले हामीलाई के भन्छ भन्दाखेरि ए एक्लैलाई लाग्ने दिन र सी एक्लैलाई लाग्ने दिन। यसको मतलब हामीले ए र सी को क्यालकुलेसन गर्नु छ, बी को भ्याल्यु ननिकाले पनि हुन्छ। सो अब हेर्नुहोस् कसरी निकाल्ने। तपाईसँग a plus b plus c को भ्याल्यु छ। यदि a plus b plus c को भ्याल्युबाट बी प्लस सीलाई घटाइदिने हो भनेपछि ए को आइहाल्छ। सो हामी माथि हेर्छौँ, हामीले बी प्लस सी को एक दिनको भ्याल्यु कति निकालेका छौँ, 1/30। यसलाई तपाईँ घटाइदिनुहुन्छ। सो यसरी लेख्नुहुन्छ ए can do. ए को भ्याल्यु निकाल्नको लागि के छ तरिका, तरिका बुझ्नुहोस्। पहिला तपाईँ a plus b plus c को भ्याल्यु लेख्नुहुन्छ, त्यो कति हो 13 बाई 240। अनि यसबाट घटाउने कसलाई, बी प्लस सीलाई घटाउने। सो माथि हेर्नु बी प्लस सी को कति छ, यो लाइन हेर्नु, बी प्लस सी को एक दिनको काम 1/30 हो, त 1/30लाई तपाईँ घटाउनुहुन्छ। सो यो भइहाल्यो वर्क इन वान डे बराबर एलसिएम लिइदिनु, 240 एलसिएम आइहाल्छ यसको। त यहाँ 13 नै बच्यो, 30ले 240लाई भाग गर्दा 8 पटक, त यहाँ 8 आइहाल्छ। अनि यतापट्टि वर्क इन वान डे भनेर छँदैछ, बराबर 13बाट 8 घट्यो 5, 5 by 240 work in one day. र यसलाई काटेर लेख्ने हो भने 5 1 जा 5, 5 4 जा 20, 40 बच्यो, 5 8 जा 40, त 1/48 बनिरहेछ, 1/48 work in one day भनेर भन्यो। एक दिनमा 1/48 काम गर्न सक्छ। त्यसो भए पुरै काम गर्न कति लाग्छ, A can do one work, मतलब पुरै काम total work in 1/48 को उल्टा लेख्ने हो हामीले, त्यो हुन्छ 48 दिन है त। यसरी हामीले निकाल्ने हो ए को भ्याल्यु। अब हामी सी को भ्याल्यु निकाल्छौँ यही तरिकाले। सी can do, फेरि ब्राकेट लगाउने, पहिला a plus b plus c को भ्याल्यु लेख्ने 13 बाई 240, 13 बाई 240। र सिन्स हामी सी को निकालिरहेछौँ, सो के रहेछ तरिका, ए प्लस बी प्लस सीबाट अब कसलाई घटाउनु पर्यो, ए प्लस बीलाई घटाउनु पर्यो, अनि मात्र सी बाँकी रहन्छ। सो हेरौँ माथिपट्टि ए प्लस बीको कति छ, यो लाइन हेर्नु होला, ए प्लस बीको 1/20 हो। सो 1/20 घटाइदिनुहोस्, minus 1/20 work in one day. त यो बनिहाल्छ। फेरि एलसिएम लिने हो भने 240, 13 जस्ता हो त्यस्तै, 20ले 240लाई भाग गर्दा 12 हुन्छ वर्क इन वान डे। त यो आयो हाम्रो 1/240 work in one day. त एक दिनमा यति काम गर्ने रहेछ। त्यसो भए पुरै काम गर्न कति लाग्छ, C can do whole work means one work in, यसको उल्टा लेख्नु पर्यो, मतलब 240 दिन। यति हामीले निकाल्यौँ। अब हामीलाई प्रश्नले भन्छ यो दुईटाको रेसियो निकाल्नु, एलाई जति दिन लाग्यो र बीलाई जति दिन लाग्यो त्यो दुईटाको अनुपात निकाल्नुहोस्। सो हामीले निकाल्ने ए is to see हो। एलाई लाग्ने दिन 48 हो, अघि हामीले निकालिसक्यौँ। सीलाई लाग्ने दिन भनेको 240 हो। अब यो 48ले पुरै काटिदिन्छ, हेर्नुहोस् 48ले 5 चोटि काट्ने हो भनेपछि 240 बनिहाल्छ। सो तपाईँको रेसियो कति आयो, 1:5। यो हाम्रो एन्सर हो। क्वेसन नम्बर 3, ए बी र सीले मिलेर कुनै काम एक दिनमा गर्न सक्छन्। A B and C together can do one work in one day, एक दिनमा पुरै काम गर्न सक्छन्। ए को क्षमता सी को भन्दा तेब्बर छ र बी को क्षमता सी को भन्दा दोब्बर छ भने ए र बीलाई लाग्ने समय र बी र सीलाई लाग्ने समयको अनुपात कति हुन्छ, यो हामीले निकाल्ने है त। सो यो पुरै पढिसकेपछि एउटा कुरा क्लियर के छ भन्दाखेरि ए को सम्बन्ध पनि सीसँग छ, बी को सम्बन्ध पनि सीसँग छ। सो हामी के गर्छौँ, पहिला सी को जुन दिन छ, सीलाई जति समय लाग्छ त्यसलाई हामी सपोज गरिहाल्छौँ। सो मानौँ यसरी लेख्यौँ हामीले, मानौँ let C can do one work in x days। मानव सीले कुनै काम x दिनमा गर्न सक्छ। यो जति पनि हुन सक्छ, 5, 10, 15 जति पनि हुन सक्छ। अब राम्रोसँग लेख्नु होला बुझेर है त। त्यसपछि हामी लेख्छौँ बीलाई कति लाग्ने रहेछ त। B can do one work in, अब यहाँनिर धेरैजना अलिक मिस्टेक गरिदिन्छन् है, जस्तै उनलाई के लाग्छ यहाँनिर डबल लेखिदियो, 2x लेखिदियो, अलिक सोचेर लेख्नु बाबा। जस्तै तपाईँ यसरी बुझ्नुहोस् कि मानव सीलाई कुनै काम गर्न 10 दिन लागिरहेछ र प्रश्नले भन्छ कि बीको क्षमता सी भन्दा चाहिँ डबल छ। यसको मतलब बीलाई लाग्ने समय त कम हुनु पर्यो नि त। अब तपाईँले 10 को डबल 20 लेखिदिनु भयो भने त यसले त सेन्स नै बनाएन नि केही पनि। This is nonsense, right? सीलाई 10 दिन लाग्ने हरे अनि बीलाई 20 दिन लाग्ने कसरी हुन्छ? कहाँको म्याथ्स हो यो भन्नुहोस् त। बीलाई त कम लाग्नु पर्यो अनि पो बी बेसी क्षमतावान हुन्छ। सो हमेसा अलिक बुझेर सोचेर लेख्नुहोस् कि सीलाई यदि 10 लागिरहेछ भने बीलाई त्यसको आधा लाग्छ। हामी सीको एङ्गलबाट सोचिरहेछौँ, ठिक छ। त सीलाई यदि 10 दिन लाग्यो भने बीलाई 20 दिन लाग्दैन, बीलाई 10 को आधा मतलब 5 दिन लाग्छ है त। अनि बल्ल बी डबल क्षमतावान हुन्छ। सो हामीले यहाँनिर के लेख्नु पर्यो? B can do one work in x by 2 days भनेर लेख्नुपर्छ, ठिक। अब ए त झन् सी भन्दा 3 गुणा बेसी क्षमतावान छ, यसको मतलब एलाई सबसे कम समय लाग्छ। So A can do one work in 3x लेख्ने होइन, x by 3 days भनेर लेख्नुहुन्छ। यो राम्रोसँग बुझेर लेख्नु होला है त। सबसे पहिला हामीले सीलाई सपोज गऱ्यौँ, मानव x दिन लाग्छ। अब यो प्रश्नले के भन्छ, बी को क्षमता सी भन्दा दोब्बर छ। क्षमता दोब्बरको मतलब हुन्छ उसलाई कम दिन लाग्छ बीलाई। सो बी को भ्याल्यु लेख्ने बेलामा x by 2 लेख्नु होला, 2x लेखेपछि गडबड भइहाल्छ, उल्टा सेन्स लगाउँछ फेरि। अनि ए को भ्याल्यु लेख्नको लागि x by 3 लेख्ने हामीले, यो याद तपाईँ राख्नु होला, प्र्याक्टिस गरेपछि बुझिहाल्नुहुन्छ है त। सो यो लेखिसकेपछि अब हामी यिनीहरूको एक एक दिनको भ्याल्यु निकाल्छौँ। सो जस्तै ए ले पुरै काम x by 3 डेजमा गर्न सक्छ भने एक दिनमा कति काम गर्छ? ए can do, एक दिनको काम निकाल्नु पर्यो भने x by 3 को उल्टा लेख्नु पर्यो। So 3 by x work in 1 day, यो भइहाल्यो हाम्रो ए को। अब बी को पालो, B can do 2 by x work in 1 day, यो बी को भइहाल्यो। फाइनली सी को, C can do 1 by x work in 1 day, यो हाम्रो सी को भइहाल्यो, ठिक छ। अब यो वाला प्रश्नमा तपाईलाई रेसियो सोधेको हुनाले यो जुन एक दिन दिएको छ यहाँनिर तिनटालाई मिलेर एक दिन लाग्छ, यसको खासै त्यस्तो युज छैन, युज नगर्यो भने पनि एन्सर आइहाल्छ। तपाईँले यदि युज गर्नुभयो भने बढीमा बढी के हुन्छ, एक्सको भ्याल्यु आइहाल्छ, ठिक छ। अनि सबै नम्बर्सहरू राम्रो देखिन्छन्, आन्सर हेर्नु लास्टमा एउटै आउनेवाला छ। सो हामी यसलाई युज नगरेर यो जुन तपाईँलाई एक दिन दिएको छ यसको प्रयोग यो हिसाबमा आवश्यकता छैन। यदि यहाँबाट क्वेसन बनाइयो भने पनि यसलाई हामी हल गर्न सक्छौँ, यो अगाडिको लाइनको कुनै रोल नै छैन है त। सो यसरी गर्नुहुन्छ, हेर्नुहोस् रेसियो कसको सोधेको छ, ए र बी मतलब ए प्लस बी अनि बी र सी मतलब बी प्लस सी। सो एकचोटि हामी ए प्लस बी निकाल्छौँ, एकचोटि हामी बी प्लस सी निकाल्छौँ। सो पहिला ए प्लस बी निकाल्नु, A plus B can do 3 by x plus 2 by x work in 1 day। So यो कति भइहाल्छ, तलपट्टि हेर्नुहोस् एक्स र एक्स त सेम छ, सो माथिको जोड दिनुहोस्, 3 प्लस 2 5 भइहाल्यो, 5 by x work in 1 day। एक दिनमा 5 बाई एक्स काम गर्न सक्छन्। त्यसो भए पुरै काम गर्न कति दिन लाग्छ, A plus B can do whole work one work in, ठिक यसको उल्टा मतलब एक्स बाई 5 डेज है त। यही तरिकाले तपाईँ बी र सी को निकाल्नुहुन्छ। B plus C can do, B को लागि 2 बाई एक्स, सी को लागि 1 बाई एक्स, त यो टोटल यहीँनिर लेखिदिन्छु म, यो भइहाल्छ 3 by x, 3 by x work in 1 day। त्यसो भए पुरै काम गर्न कति लाग्छ, B can do one work in ठिक यसको उल्टा मतलब एक्स बाई 3 डेज है त। ल अब चाहिँ हामी रेसियो निकाल्छौँ। कस कसको रेसियो निकाल्ने हो, ए प्लस बीलाई लाग्ने दिन र बी प्लस सीलाई लाग्ने दिनको रेसियो बराबर ए प्लस बीको हामीले निकाल्यौँ एक्स बाई 5 अनि बी प्लस सीको हामीले निकाल्यौँ एक्स बाई 3।
सबसे पहिला त एक्स र एक्स काटिदिनुहोस्, हेर्नुहोस् काटिहाल्यो। यो बन्यो 1/5 is to 1/3। यो ठिक उल्टा आएको छ, हेर्नुहोस् 1/5 is to 1/3। यस्तो आन्सर एक्जाममा लेख्नु हुँदैन है त, यो गलत भइहाल्छ। तपाईँको आन्सर कस्तो हुनु पर्यो, जस्तै 2:3 हैन, यस्तोवाला हुनु पर्यो, 3:4। यो 1/5 is to 1/6 यस्ता आन्सर एक्जाममा चल्दैनन्। सो तपाईँले के गर्ने हो, अब यहाँनिर त केवल दुईवटा मात्र रेसियो छ, सो क्रस मल्टिप्लाई गर्ने। यसरी उल्टाइ नदिनु होला है, रेसिप्रोकल गरेर 5:3 लेखिदिने होइन, क्रस गरेर लेख्ने हो, मतलब 3 1 जा 3, 5 1 जा 5 यसरी लेख्ने हो। सो 3:5 यसको आन्सर हुन्छ। एकदम ख्याल गर्नुपर्छ एन्सर लेख्ने बेलामा कसरी लेख्ने, क्रस मल्टिप्लाई गरे जस्तै गरेर लेख्नुहोस् है त, 3:5। क्वेसन नम्बर 4 अलिकति न्यू भेराइटीको क्वेसन हो यो। योभन्दा पुरानो भिडियोजमा यो क्वेसन तपाईँ भेट्नुहुन्न, मैले पनि रिसेन्टली यो क्वेसन पाएको हो। सो let's solve it है त। n minus 2 व्यक्तिले कुनै रासन n दिनमा सकाउन सक्छन्। n minus 2 जनाले कुनै खाना या रासन n दिनमा खान सक्छन् या सकाउन सक्छन्। अनि n plus 7 व्यक्तिले सोही रासनको 3/4 भाग n minus 10 दिनमा सकाउन सक्छन् भने n plus 10 व्यक्तिलाई सो रासन सकाउन कति दिन लाग्ला? यसरी पढ्दाखेरि हैन दिमाग हल्लिहाल्छ। हेर्नुहोस् यो के के छ है, n minus 2, n, n plus 7, n minus 10, n plus 10, दुनियाँभरको छ। अलिक आरामले बुझ्नुहोस्। सो पहिला हामी लेख्न सुरु गरौँ, यसको टेबल बनाएर लेख्नु, किनभने यो वाला जुन क्वेसन छ यो व्यक्ति, दिन र खानाको भागसँग सम्बन्धित छ। अनि हामीले लास्टमा निकाल्नुपर्ने के हो, कति दिन लाग्ला, दिन निकाल्ने हो, डेज निकाल्ने हो। सो सबसे पहिला हेडिङ तपाईँ डेज लेख्नुहुन्छ, त्यसपछि जेसुकै लेख्नुहोस्, म्यान लेखिदियौँ हामीले, अनि यतापट्टि हामीले लेखिदियौँ फुड या क्वान्टिटी लेखे पनि हुन्छ, खानाको मात्रा है त। तो सबसे पहिलो लाइनले के भन्छ भन्दाखेरि n minus 2 व्यक्तिले, यो चाहिँ व्यक्तिको सङ्ख्या रहेछ, सो म्यानको अन्डरमा आयो n minus 2। अनि कुनै रासन, कुनै खाना छ त्यसलाई n दिनमा सकाउन सक्छन्, दिनको सङ्ख्या छ n। अब कुनै रासन भनेपछि मानौँ पुरै रासन एक किलो, एक बोरा जे पनि हुनसक्छ, त्यो तपाईँको n दिनमा सकाउन सक्छन्। अब n plus 7 व्यक्ति, व्यक्तिको सङ्ख्या भयो n plus 7 ले सोही रासनको 3/4 भाग, केवल 3/4, पुरा होइन, 3/4 भाग। सो यहाँनिर फुडमा आइहाल्यो 3/4, n minus 10 डेजमा सकाउन सक्छन्। सो यहाँनिर आउँछ n minus 10। अब हामीले निकाल्नुपर्ने n plus 10 व्यक्तिलाई, त व्यक्तिको सङ्ख्या भयो n plus 10, so रासन भन्नाले अब तपाईँले पुरै रासन बुझ्नु पर्यो, सो रासन सकाउन कति दिन लाग्ला, मतलब पुरै रासन सकाउन कति दिन लाग्छ भनेर सोध्दैछ। यसलाई एकछिनको लागि हामीले x suppose गरिदियौँ है त। अब सबसे पहिला तपाईँ यो स्टार्टको दुईवटा प्रयोग गरेर n को भ्याल्यु निकाल्नुहुन्छ, त्यसपछि सेकेन्ड र थर्ड अथवा फर्स्ट र थर्ड मध्ये कुनै एउटा रिलेसनको प्रयोग गरेर हामी यो x को भ्याल्यु निकाल्छौँ है त। सो सबसे पहिला तपाईँ आफ्नो ध्यान यो सुरुको दुईवटा लाइनमा राख्नुहोस्। अब यसमा हामी प्रपोर्सन मेथडको युज गर्छौँ, विचरण विधि। सो प्रपोर्सन मेथडको हामी युज गरिरहेछौँ, प्रपोर्सन मेथड। यो प्रपोर्सन मेथड अन्तर्गत कसरी गर्नुपर्छ, जस्तै सुरुमा यो जुन दिनहरू छन् डेज, यसलाई तपाईँ जस्ताको त्यस्तै लेख्नुहुन्छ। जस्तै सुरुमा यहाँनिर n छ, n लेख्ने, डिभाइड गर्ने, तलपट्टि n minus 10 छ, n minus 10 लेख्ने। अब is equal to लेखेर दिन र मान्छेको सम्बन्ध कस्तो हुन्छ त्यसको एनालिसिस गर्नु पर्यो। दिन र मान्छेको सम्बन्ध हमेसा इन्डाइरेक्ट हुन्छ, डेज र म्यानको रिलेसन हमेसा इन्डाइरेक्ट हुन्छ। इन्डाइरेक्टको मतलब हुन्छ यदि मान्छेको सङ्ख्या बढ्यो भने दिन कम भइहाल्छ, जाहेर कुरा हो, धेरै मान्छे छ भने रासन कम दिनको लागि चल्छ, अनि मान्छेको सङ्ख्या कम छ भनेपछि दिन के भइहाल्छ, बेसी भइहाल्छ, बढिहाल्छ। सो एक चिज घट्यो भने अर्को बढिरहेछ, एक बढ्यो भने अर्को घटिरहेछ, यसलाई इन्डाइरेक्ट भेरिएसन भन्छ। सो म्यान र डेजको बिचमा हमेसा इन्डाइरेक्ट भेरिएसन या रिलेसन हुन्छ। सो त्यसको लागि हामीले के गर्ने हो, यदि इन्डाइरेक्ट भेरिएसन छ भने यो जुन तलको चिज छ यसलाई माथि लेख्ने हो n plus 7, अनि यो जो माथिको चिज छ यसलाई तल लेख्ने हो, उल्टा गरेर लेख्ने, गुणाको साइन लगाउनु। अब डेज र फुडको रिलेसन कस्तो हुन्छ, दिन र खानाको। सपोज मान्नुहोस् तपाईँसँग एक बोरा खाना छ, एक बोरा खाना छ, भने 10 दिनको लागि चलिरहेछ। मानौ एक बोरा खाना 10 दिनको लागि चल्छ भने दुई बोरा खाना 20 दिनको लागि चल्छ। त जसरी तपाईको खानाको मात्रा बढ्छ त्यो खाना चल्ने दिनहरू पनि के हुन्छ, बढ्छ। सो यसको बीचमा के छ, डाइरेक्ट रिलेसन छ। एक चिज बढ्यो भने अर्को पनि बढ्छ। डाइरेक्ट रिलेसन छ भने माथिको चिज सुरुमा लेख्ने अनि तलको चिज तलपट्टि नै लेख्ने है त। यो कुरा ख्याल गर्नुहोला। अब यसलाई हामी सिम्प्लिफाई गर्छौँ। So n upon n minus 10 जस्ता हो त्यस्तै लेख्नु, n plus 7 upon n minus 2 पनि जस्ता हो त्यस्तै लेख्नु। यो 1 अपन 3 बाई 4लाई यदि हामीले घुमाइदिने हो, रेसिप्रोकल गर्ने हो भने 4 बाई 3 बनिहाल्छ। अब यो तलपट्टिको जुन यो पुरै छ यसले यसलाई क्रस गुणा गर्नुहुन्छ। सो यो बनिहाल्छ n bracket n minus 2 अनि इन्टु 3 बराबर। अब यतापट्टिको n minus 10 ले यतापट्टि गुणा गर्नुहुन्छ। सो यो बनिहाल्छ n minus 10 into n plus 7 into 4 है त। So or n into n n square हुन्छ, त्यो n स्क्वायरले 3लाई पनि गुणा हुन्छ। सो 3 n square भयो। n into 2 2n हुन्छ, 2n ले 3लाई गुणा गर्दाखेरि 6n हुन्छ। यसरी गर्नु होला। त्यसै गरेर n ले n लाई गुणा गर्दा n square हुन्छ, n स्क्वायरले 4लाई पनि गुणा हुन्छ, 4n square हुन्छ। अब n ले 7 लाई गुणा गर्दा प्लस 7n हुन्छ, माइनस 10 ले n लाई गुणा गर्दा माइनस 10n हुन्छ। सो माइनस 10n र प्लस 7n को नेट रिजल्ट माइनस 3n आउँछ। त्यो माइनस 3n ले 4 लाई गुणा गर्दा माइनस 12n हुन्छ। लास्टमा माइनस 10 ले 7 लाई गुणा गर्दाखेरि माइनस 70 हुन्छ, माइनस 70 ले पछि 4 लाई पनि गुणा हुन्छ, सो माइनस 280 हुन्छ। ठिक छ, तपाई आफ्नै हिसाबले एक एक गरेर गुणा गर्न सक्नुहुन्छ, यति नै आउँछ है त। और अब के गर्नु, यो यतापट्टिको सब चिजलाई उठाएर यता लग्नु। सो म डाइरेक्टली लेखिरहेको छु कति आउँछ, 4n स्क्वायरबाट 3n square घटिहाल्छ, एउटा n square बच्छ। माइनस 12n मा प्लस 6n जोड्ने हो भने माइनस 6n बच्छ र यो माइनस 280 जस्ताको त्यस्तै बच्छ। अब यसलाई हामीले के गर्ने हो, खण्डीकरण अथवा factorisation. So n square minus एकदम सजिलो छ हेर्नु, लास्टमा 280 छ। सो 280 को दुईवटा फ्याक्टर यस्तो खोज्नु पर्यो कि जसलाई जोड अथवा घटाउ गरेर 6 आइहालोस्, गुणा गरेर 280 बन्नु पर्यो। सो जाहिर कुरा हो 20 गुणा 14 नै हुन्छ, 20 गुणा 14 गर्ने हो भने 280, 20बाट 14 घटाउने हो भने ठ्याक्क 6 बन्छ है त। सो एउटा हुन्छ 20n, अर्को हुन्छ प्लस 14n minus 280 बराबर 0। त यो सुरुको दुईवटामा n साझा n minus 20, त्यस पछाडि यो दुईटामा चाहिँ 14 साझा n minus 20 बराबर 0। फ्याक्टराइज गर्दा यो चिज सेम आउनुपर्ने हुन्छ दुईटैमा, आएन भने तपाईँको फ्याक्टराइज गलत मानिन्छ। n minus 20 साझा, अर्को फ्याक्टर n plus 14 बराबर 0। सो अब हामी आइदर अर लेख्छौँ, या त सुरुवाला चिज 0 हुनु पर्यो। सो सुरुवाला चिज 0 छ भनेपछि यसले हामीलाई n को भ्याल्यु 20 दिएर जान्छ, माइनस 20लाई यता लग्दाखेरि प्लस 20, या त दोस्रोवाला 0 हुनु पर्यो र यदि दोस्रोवाला 0 भएको खण्डमा n को भ्याल्यु माइनस 14 आउँछ। यो सेकेन्डवाला हुन सक्दैन, रिजेक्टेड हो, किनभने मान्छेको सङ्ख्या नेगेटिभ चाहिँ हुँदैन है त। सो हाम्रो उत्तर कुन आयो भन्दाखेरि n बराबर 20। सो n को भ्याल्यु रहेछ 20, यो हामीले थाहा पायौँ। यो थाहा पाउने बित्तिकै अब यो प्रश्न त एकदम इजी भइहाल्यो। सो n को भ्याल्यु निकाल्ने बित्तिकै अब तपाईँ के गर्नु, यो फर्स्टवाला र यो लास्टवाला रिलेसन लिएर गर्नुहोस्। सेकेन्ड र थर्ड लिए पनि हुन्छ, हामी फर्स्ट र थर्ड लिएर सल्भ गरिरहेछौँ। सो यहाँनिर म एकचोटि फेरि लेखिदिन्छु, हामीसँग छ डेज, यतापट्टि छ म्यान, अनि यहाँनिर छ फुड है त। सो सुरुमा डेज भनेर यहाँनिर n लेखिएको थियो, तर अब हामीसँग n को भ्याल्यु त 20 छ। सो मान्नुहोस् यो 20 हो, यो ब्राकेटमा लेखिदिरहेको छु म। म्यानको सङ्ख्या n minus 2 भनेर लेखिएको थियो, माथि हेरेर लेख्नु होला, म्यानको सङ्ख्या n minus 2 भनेर लेखिएको थियो। सो यो कति भइहाल्छ, n minus 2 भनेको 20बाट 2 घट्यो 18 भइहाल्यो, फुड भनेको 1। अर्कोचोटिमा यो x हो, डेज x निकाल्ने हो हामीले, म्यानको सङ्ख्या n plus 10 हो, त 20 प्लस 10 30 भइहाल्यो, खाना चाहिँ 1 नै हो है त। सो फर्स्ट र थर्ड रिलेसन लिएपछि सजिलो पर्नुको कारण यो दुइटै 1 1 हुन्छ। सो यो वाला कलमलाई युज नगरे पनि हुन्छ है त। अब म्यान र डेजको बिचमा त इन्डाइरेक्ट रिलेसन हुन्छ, एकदम सजिलो। सो कसरी लेख्ने, प्रपोर्सन मेथड लगाउँदाखेरि 20 बाई एक्स यतापट्टिवाला सेम लेख्नु र यतापट्टिवालालाई उल्टा गरेर लेख्नु, 30 माथि 18 तल। सिम्प्लिफाई गरिदिनु, एकछिनको काम हो। यो दुईटा क्रस मल्टिप्लाई, यो दुईटा क्रस मल्टिप्लाई। सो यो भइहाल्छ हाम्रो 30x बराबर 360। त यहाँबाट x को भ्याल्यु आउँछ 12, 12 दिन लाग्ने रहेछ। यही हाम्रो एन्सर हो। ल यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 5। एले कुनै कामको 80% भन्नाले 4/5 हो है त। 80/100 लेख्नुभयो भने थाहा भइहाल्छ तपाईलाई कि 4/5 हो। सो कुनै कामको 4/5 भाग 20 दिनमा पुरा गर्यो, त्यसपछि बी को सहायताले बाँकी काम 3 दिनमा पुरा गर्यो भने बी एक्लैलाई सो काम गर्न कति दिन लाग्ला? सो सिधा लेख्न चालु गरौँ हामी। ए can do 80% भन्नाले म 4/5 लेख्दैछु, बुझ्नु होला है त। A can do 4/5 work. एले कुनै कामको 4/5 भाग कति दिनमा गर्न सक्छ? 20 दिनमा गर्न सक्छ या गर्यो भन्नुहोस्, ठिक। त्यसो भए हामी निकाल्न सक्छौँ एक दिनमा कति काम गरेको होला। A can do 4/5 into 20, मतलब 4ले 20लाई काटिदिने हो 5 पटक, त 1/25 काम इन 1 डे। यो हामीले ए को भ्याल्यु निकाल्यौँ। अब यहाँनिर प्रश्नमा के भन्छ, त्यसपछि यो एले बीलाई बोलायो र तिनीहरूले बाँकी काम भन्दैछ रिमेनिङ वर्क। रिमेनिङ वर्क कति होला? एकबाट यो गरिसकेको काम 4/5 घटाइदिनुहोस्, मतलब 1/5 काम बाँकी थियो। यो काम ए र बीले मिलेर पुरा गरे कति दिनमा? 3 दिनमा। सो यसलाई कसरी लेखिन्छ? A plus B can do remaining भन्नाले 1/5, 1/5 work in कति दिन? 3 दिन। त यहाँबाट हामी निकाल्छौँ फेरि एक दिनको भ्याल्यु। त A plus B can do 1/15, 5 into 3 15 work in 1 day. यो पनि आयो। अब त एकदम सजिलो भइहाल्यो। ए प्लस बी को थाहा भइसक्यो, ए को त अलरेडी थाहा छ। सो ए प्लस बीबाट एलाई घटाइदिनुहोस्, बी को एक दिनको काम आउँछ सुरुमा। So B can do 1/15बाट 1/25 घटाइदिनुहोस्, work in 1 day. बीले एक दिनमा यति काम गर्न सक्छ। 15 र 25 को एलसिएम लिनुहोस्। सो 15 र 25 को एलसिएम लिनको लागि 5 तिया 15, 5 पन्चे 25, 5 3 जा 15, 15 इन्टु 5 75, 75 आउने रहेछ। सो 75 एलसिएम हो। 15 गुणा 5 75, 25 गुणा 3 75, so 5 minus 3 work in 1 day. त यो भइहाल्छ हाम्रो 2/75 work in 1 day. त्यसो भए बी एक्लैलाई कति दिन लाग्ने रहेछ? बी can do पुरै काम 1 वर्क इन, यसको उल्टा लेख्ने हो हामीले। सो 75/2 मतलब 37.5 डेज, या यसलाई हामी 37 1/2 पनि लेख्न सक्छौँ, कुरा एउटै हो। 37.5 दिन लाग्ने रहेछ बी एक्लैलाई सो काम पुरा गर्नको लागि। यही यो प्रश्नको आन्सर हो है त। ल, यो भिडियोमा यति नै। होप यसमा डिस्कस गरेको क्वेसन्सहरू तपाईँले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। Thank you for watching the video. See you again.